नयाँ राष्ट्रपति आएर चाहिँ जनतालाई दुःख दिनु भएन, जनताले सहज रूपमा हिँड्न, बस्न, खान, बस्न पाउनु पर्यो। जस्तो कि एउटा राष्ट्रपति मात्रै हिँड्दाखेरि धेरैजनालाई दुःख भयो, अस्ति भर्खरै पनि धेरैजनाले दुःख पाउनु पर्यो भनेर पशुपतिबाट धेरैजनाको गुनासो पनि आइराखेको थियो शिवरात्रिको दिन। त्यस्तो नहोस्, राष्ट्रपतिले चाहिँ सहज रूपमा सबैलाई चाहिँ सहज रूपमा ठान्नु पर्यो। जनता सबै एउटै हुन्, राष्ट्रपति पनि, प्रहरी पनि, जनता पनि सबै एउटै हुन् भन्ने ठान्नु पर्यो।
नेपालको संविधानले राष्ट्रपतिलाई संवैधानिक राष्ट्रपतिको रूपमा लिएको छ, सेरेमोनियल हो। अभ्यास हिसाबले यसभन्दा अगाडिका दुईटा राष्ट्रपतिले संविधानलाई मिच्नुभयो। अब आउने राष्ट्रपतिले संविधानको दायराभित्र रहेर काम गर्नु पर्यो, राष्ट्रपतिले अभिभावकत्व लिनु पर्यो र राष्ट्रपतिको मुख्य काम भनेको संविधानको पालना गर्ने हो। संविधानको पालना गर्नु पर्ने मान्छेले संविधान मिचेपछि त्यो पीडादायी हुन्छ। यसभन्दा अगाडिको दुईटा दृष्टान्तलाई चाहिँ ख्यालमा राख्दै जे भूमिका संविधानले दिएको छ त्यो भूमिका निर्वाह गर्नु पर्यो। त्यो भूमिका उहाँले जे निर्वाह गर्नुहुन्छ त्यो आम नागरिकले महसुस गर्नु पर्यो। यही हो उहाँले गर्नुपर्ने।
अब नयाँ आउने राष्ट्रपतिबाट म आशा राख्छु ऊ अलङ्कारिक राष्ट्रपति होस्, कुनै पार्टीको पक्षको नदेखियोस्, कार्यकारिणीले गरेको कुरामा हुबहु गरोस्, अभिभावकत्व निभाओस् भन्ने आशा राख्दछु।
कुनै पनि विवाद ननिकालिकन सबै समान तरिकाले, कुनै राजनीतिक दलको हो नभनिकन सबै समान नेपाली जनताको सम्मान हो भन्ने तरिकाले अबको राष्ट्रपतिले काम गर्नुपर्छ। जस्तै योभन्दा अगाडिका राष्ट्रपतिहरू विवादमा तानिए, एउटा पार्टीले लगेको विधेयकहरू पनि पास नगर्ने, त्यसपछि एउटा प्रधानमन्त्री लगेको विधेयक पास नगर्ने, त्यसपछि अर्को पार्टी हो कि भन्ने, अर्को उसको हो कि भन्ने धेरै अल्झाएर राख्ने र त्यो अनुसार कार्यकारी प्रधानमन्त्री लगेका विधेयकहरूमा र ती विधेयकहरू चाहिँ कमसेकम विवादित नआइकन जनताले चाहे अनुसारको कानुनहरूदेखि लिएर सम्पूर्ण कुरा चाहिँ अबको राष्ट्रपतिले गर्नुपर्छ।
सबैलाई समान तरिकाले व्यवहार गरोस्, राष्ट्रको नाउँमा चाहिँ त्यो के अरे उनीहरू आफ्नो तरिकाले निर्णय नगरोस्, कसैलाई दुःख नहोस्, त्यही त हो नि।